यही शनिबार मात्रै रिलिज भएको चलचित्र बाह्र गाउँको गीत यति बेला युट्युबको ट्रेन्डिङ नम्बर 2 मा पर्न सफल भएको छ।
छ।
चलचित्रको गीत ट्रेन्डिङ नम्बर 2 मा परेपछि चलचित्रको गीतको एकदमै चर्चा भएपछि विशेष गरी समीर भट्टको जुन डान्स छ नि, माइकल ज्याक्सन डान्सको चर्चा भइसकेपछि अब दीपकराज गिरीले पनि आफ्नो मुख खोलेका छन्। उनले के भनेका छन् त विशेष गरी समीर भट्टलाई यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। र उनले यो भन्दा पहिला चलचित्रको टिजर पनि रिलिज भयो, त्यति बेला पनि केही पनि बोलेनन्, पोस्टरहरू पनि सार्वजनिक भयो, त्यति बेला पनि केही पनि बोलेनन्। तर अहिले गीत आएपछि चाहिँ उनी किन बोले त, किन मुख खोले त, आखिर के भयो त्यस्तो? यो त जादुको छडी जस्तो नै भयो। एक बेलामा साइबर सेनाका अरिङ्गालहरू भनेर उनले नै भनेका थिए, फेरि अहिले मुख खोलेर यति राम्रो शब्द निकालेका छन्, यो कसरी भयो त? यी सब कुराहरूको बारेमा मैले चर्चा गर्नेछु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। किन भन्दा बाह्र गाउँ सम्बन्धी सम्पूर्ण नयाँ नयाँ चलचित्र सम्बन्धी नयाँ नयाँ अपडेटहरू मैले यो च्यानल मार्फत तपाईँलाई दिनेछु। असोजको 24 गते तीनवटा ठूला ठूला नेपाली चलचित्रहरू एकैपटक रिलिज हुँदैछन्। छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँसाब, यी तीनवटा ठूला ठूला चलचित्रहरू एकैपटक रिलिज हुने भएपछि विशेष गरी बाह्र गाउँ र छक्का पन्जा 5 बीच यति बेला सामाजिक सञ्जालमा निकै नै प्रतिस्पर्धा भएको देख्न सकिन्छ। केही समय अगाडि दीपकराज गिरीले एउटा स्ट्याटस लेखेका थिए, जुन स्ट्याटसले सामाजिक सञ्जाल तताएको थियो, यानि विराज भट्टका फ्यानहरू उर्लिएर उनीमाथि खनिएका थिए। उनले भनेका थिए, राजनीतिमा साइबर सेना त सुनेकै हो, अब चलचित्र क्षेत्रमा पनि आएछ, तर ती सेनाका सेनापतिले आफ्ना सेनालाई अरूलाई गाली गर्नुभन्दा आफ्नै प्रचार गर्न लगाए हुने भनेर भनेका थिए। र विशेष गरी यो भन्नुको कारण के हो भन्दा जब जब उनले एउटा स्ट्याटस लेख्छन् आफ्नो फेसबुकमा, तब तब सामाजिक सञ्जालभरि उनलाई गालीको वर्षात हुन्छ। त्यसपछि उनले यो स्ट्याटस लेखेका थिए र अहिले पनि उनलाई गालीको वर्षात आइ नै राख्छ सामाजिक सञ्जालमा। विशेष गरी सबैजनाले उनलाई एउटै कुरा भन्छन्, महानायक दीपकराज गिरी। अब उनलाई महानायक किन भनेका हुन् त्यो त आफै जानुन्, कसरी महानायक भनेका हुन्। तर दीपकराज गिरीले यति बेला एउटा कुरा चाहिँ अचम्मै गरेका छन् है। पहिला पहिला यस्तो स्ट्याटस लेख्ने अनि बाह्र गाउँको टिजरलाई कहिल्यै सेयर गरेको देखिएन, तर अहिले बाह्र गाउँको जुन गीत छ नि समीर भट्टको डान्स, त्यो डान्स चाहिँ अहिले ट्रेन्डिङ नम्बर 2 मा पुगेपछि दीपकराज गिरीले पनि बाबु भनेर सम्बोधन गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, शुभकामना समीर बाबु र बाह्र गाउँ टिमलाई भनेर भनेका छन्। र जुन समीर भट्टको गीत छ नि त्यसलाई पनि उनले आफ्नो अफिसियल फेसबुक पेजमा सेयर गरेका छन्। भनेपछि यो त अचम्मै भएको छ, के उनी सुध्रिएका हुन् त, के दुश्मनी खतम भएको हो त? तर कहिल्यै पनि विराज भट्ट भने यो कुरामा कहिल्यै पनि बोलेका छैनन् है। बोल्दै नबोलिकन सबै दुश्मनहरूलाई उनले फ्यान बनाउन सफल भएका छन्। यो उनको एउटा खुबी हो भन्दा पनि फरक नपर्ला। र अनि विशेष गरी चलचित्र बाह्र गाउँको गीत चाहिँ ट्रेन्डिङ नम्बर 2 मा पुग्न सफल भएपछि विराज भट्टले पनि आफ्नो फ्यानहरूलाई धन्यवाद भनेका छन्। उनी अत्याधिक मात्रामा खुसी भएका छन्। र यसपालि विराज भट्टको फिल्म बाह्र गाउँले असोजको 24 गते एउटा ठुलो धमाका नै मचाउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। चलचित्रको प्रचार प्रसार पनि त्यस्तै किसिमले भइरहेको छ। चलचित्रको हरेक कुराले दर्शकहरूको मन छुन सफल भएको छ, चाहे त्यो डान्स होस्, चाहे त्यो एक्टिङ होस्, चाहे त्यो एक्सन होस्, चाहे त्यो उनको बोल्ने तरिका नै किन नहोस्, हरेक कुराले चाहिँ उनले दर्शकहरूको मन जित्न सफल भएका छन्। पहिला उनलाई विराज भट्टका छोरा समीर भट्ट भनेर भन्नु पर्थ्यो भने अहिले समीर भट्ट भनेपछि सबैले चिन्ने भइसकेका छन्। भनेपछि उनको हाइप कति छ नेपालमा, यानि विश्वभरि नै उनको हाइप धेरै बढेको छ। नेपालमा मात्रै होइन, उनलाई इन्डियामा पनि त्यत्तिकै चिनेका छन्। इन्डियामा ठुला ठुला युट्युबरहरूले पनि उनको भिडियोलाई सेयर गरेका छन्, उनको तारिफ गरेका छन्, उनको एक्टिङदेखि लिएर एक्सनदेखि लिएर उनको डान्सदेखि लिएर सबै कुराको तारिफ गरेका छन्। यानि बाह्र गाउँको धमाका चान्चुन हुनेवाला छैन है भनेर प्रमाणित पनि भइसकेको छ। अब चलचित्र कस्तो होला त त्यो मात्रै हो र त्योभन्दा अगाडि ट्रेलर हेर्न बाँकी छ है। ट्रेलर साँच्चीकै कस्तो होला त चलचित्रको, अब चाँडोभन्दा चाँडो ट्रेलर हेर्न पाउनु पर्यो भनेर फ्यानहरूको खुल्दुली जागेको छ। यदि तपाईँहरू पनि विराज भट्ट अनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बाह्र गाउँको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। किन भन्दा बाह्र गाउँ सम्बन्धी सम्पूर्ण नयाँ अपडेटहरू हामीले तपाईलाई यो च्यानल मार्फत दिनेछौँ।